ऊ मेरो पहिलो प्रेम थिएन, किनकि मैले उसलाई कहिले प्रेमीको रूपमा हेरेकी नै थिइनँ। ऊ मेरो प्रेम थियो, तर कहिले मेरो भएन। म कहिले प्रेममा पर्न खोजेकी पनि त थिइनँ, कम्तीमा उसँग त होइन, किनकि ऊ मेरो जीवनमा प्रेमी भएर आएको मान्छे नै थिएन। ऊ त मेरो बाल्यकाल थियो, स्कुलको पहिलो बेन्च थियो, लन्च टाइमको हाँसो थियो, स्कुल एल्बममा सँगै उभिएको फोटो थियो, स्कुलका ती सुनौला यादहरू, एउटै स्कुल, एउटै कक्षा, उही साथीहरूको समूह। हामी प्राय सधैँ सँगै नै हुन्थ्यौँ, तर यति सँगै भएर पनि हाम्रो कहिल्यै प्रेमको हल्ला भएन। सायद हामीले पनि त्यस्तो केही देखाएका थिएनौँ। ऊ मेरो साथी थियो, मेरो सबैभन्दा सजिलो साथी, जससँग बोल्न कुनै कारण चाहिँदैन थियो, जसलाई केही भन्नु अघि सोच्नै पर्दैन थियो। स्कुलका ती वर्षहरूमा मैले उसलाई कहिल्यै फरक नजरले हेरिनँ। ऊ अरू साथीहरू जस्तै थियो, सायद अलिकति बढी प्रिय, तर त्यो पनि मैले आफूलाई कहिल्यै स्वीकार गरिनँ, किनकि त्यसको आवश्यकता नै परेन। हामीसँग समय धेरै थियो। हामीलाई लाग्थ्यो यी मान्छेहरू त सधैँ हाम्रो जीवनमा रहनेछन्, तर सायद जीवनले सबैभन्दा ठुलो झुट यही बोल्दो रहेछ, सधैँ। स्कुलको अन्तिम दिन उसले मलाई एउटा फोटो दियो, हामी सबै साथीहरू सँगै भएको फोटो। उसले हाँस्दै भन्यो, यो नहराऊ है। मैले पनि हाँसेर भने, तिमीलाई नै हराएँ भने पनि यो फोटो हराउँदिनँ। त्यो बेला हामीलाई थाहा थिएन एक दिन हामी साँच्चै एकअर्कालाई हराउनेछौँ भनेर। स्कुल सकियो, ऊ पढ्न भनेर बाहिर गयो, म नेपालमै रहेँ। पहिलो पटक मैले उसलाई मिस गरेँ सायद, तर त्यो मिस गरेको भावनालाई मैले मित्रताकै नाम दिएँ, आफैलाई सजिलो बनाइदिएँ। कहिलेकाहीँ ऊ नेपाल आउँथ्यो, हामी साथीहरू भेट्थ्यौँ, म उसलाई देख्थेँ। ऊ पहिलेभन्दा अलि परिपक्व देखिन्थ्यो, अलि शान्त, अलि गम्भीर, तर उसको हाँसो उस्तै थियो। मलाई थाहा थिएन, तर ऊ फर्किएर जाँदा सधैँ मन केही बेर खाली हुन्थ्यो। पछि म परदेश आएँ। नयाँ देश, नयाँ जीवन, नयाँ सङ्घर्ष, समयको अन्तर, कामको चाप। परदेश आएपछि जीवन सजिलो कहाँ थियो र? काम थियो, पढाइ थियो, जिम्मेवारी थियो, साथीहरू थिए, तर राति कोठामा फर्किँदा कोही थिएन। तर फेरि यति धेरै कुरा थिए कि मैले धेरै पुराना सम्बन्धहरू हराउँदै गएको महसुस गरेँ। ऊ र म पनि सायद त्यही भिडमा कतै हराएका थियौँ। वर्षौँ बिते, हामी लगभग अपरिचित जस्तै भइसकेका थियौँ। एक दिन थाहा छैन किन मैले उसको प्रोफाइल खोलेँ, धेरै बेरसम्म हेरिरहेँ अनि एउटा सानो मेसेज पठाएँ, कस्तो छौ? अनि एकाएक म त्यो दिनमा पुगेँ। हामी सायद कक्षा 7 वा 8मा भेटेका थियौँ, मलाई त्यो पनि याद छैन। ऊ नयाँ विद्यार्थी थियो, म भने त्यही विद्यालयमा सानैदेखि पढ्दै आएकी थिएँ। पहिलो दिन नै ऊ कक्षामा आयो, अलिकति डराएको जस्तो। केही दिनपछि एउटा घटना भयो। उसले नेपालीको होमवर्क गरेको थिएन। म आफ्नो कपी मिलाउँदै थिएँ। ऊ मेरो डेस्क अगाडि आएर उभियो। होमवर्क गरिसक्यौ? मैले भने, गरिसकेँ। एकछिन देखाइदेऊ न। मैले उसको अनुहार हेरेँ अनि सिधा भनिदिएँ, दिँदिनँ। ऊ अचम्म पर्यो, किन? आफै गर। त्यति भनेर म फेरि आफ्नै काममा लागेँ। पछि थाहा पाएँ, होमवर्क नदिएको भएर म उसको लागि नकचडी भएको रहेछु। मेसेज पठाएर म सोफामा भुसुक्कै निदाएछु। राति मेरो फोनमा आएको मेसेजले म झसङ्ग भएँ।
कस्तो छौ? उसको नाम देखेर म केही सेकेन्ड स्क्रिनतिर हेरिरहेँ। यति वर्षपछि मैले जवाफ दिएँ। त्यो दिनको कुराकानी एक घन्टा चल्यो। आज सोच्दा लाग्छ, यदि त्यो दिन मैले त्यो मेसेज नपठाएको भए सायद मेरो जीवन अलिक कम सुन्दर हुन्थ्यो र अलिक कम पीडादायी पनि। त्यसपछि हामी दैनिक कुरा गर्न थाल्यौँ। हामी फेरि एकअर्काको जीवनमा फर्कियौँ। कहिलेकाहीँ म कामबाट थाकेर आउँथेँ। उसले केही विशेष कुरा गर्दैनथ्यो, बस सोध्थ्यो, खाना खायो? र थाहा छैन किन त्यो प्रश्न संसारको सबैभन्दा मायालु वाक्य जस्तै लाग्थ्यो। बिहान उठ्दा उसको मेसेज, काम सकिँदा उसको कल, राति निदाउनु अघि भिडियो कल। एक रात भिडियो कलमा ऊ निदाइसकेको थियो। म पनि स्क्रिनतिर हेरिरहेको थिएँ। उसको अनुहार, उसको सास, उसको शान्ति। अनि अचानक मलाई डर लाग्यो। अनि एक दिन यो सबै हरायो भने, यदि एक दिन ऊ मेरो रहेन भने? त्यो रात पहिलो पटक मैले स्वीकार गरेँ, म उसलाई साथीभन्दा धेरै माया गर्छु। एक रात उसको आवाज अलि फरक थियो। मलाई थाहा भयो, केही त पक्कै भएको छ। मैले सोधेँ, सबै ठिक छ? ऊ धेरै बेर चुप रह्यो अनि बिस्तारै भन्यो, घरमा मेरो विवाहको कुरा पक्का हुँदैछ। उसले यो वाक्य भनेको क्षण मलाई लाग्यो कसैले मेरो छातीबाट सास निकालिदियो। म केही बोल्न सकिनँ। ऊ बोलिरह्यो, परिवार, समाज, जात, दबाब, जिम्मेवारी। मैले शब्दहरू सुनिरहेकी थिएँ, तर मेरो मनले एउटै कुरा सुन्दै थियो, म उसलाई गुमाउँदै थिएँ। जीवनमा पहिलो पटक म यति धेरै टुटेँ, तर म रोइनँ, किनकि म रोएँ भने उसले बुझ्ने थियो र यदि उसले बुझ्यो भने ऊ अझ धेरै दुख्ने थियो। त्यसैले म मुस्कुराएँ र भने, म तिम्रो लागि खुसी छु। त्यो मेरो जीवनको सबैभन्दा ठुलो झुट थियो। जीवनमा पहिलो पटक म यति धेरै टुटेर पनि मुस्कुराएकी थिएँ। उसको विवाहको दिन म परदेशको आफ्नो सानो कोठामा बसेर उसका विवाहका फोटोहरू हेर्दै थिएँ। सबैले उसको फोटोमा हार्ट राखिरहेका थिए, बधाई दिइरहेका थिए। मैले पनि लेखेँ, happy married life, happy married life. लेखेँ, मेटाएँ, फेरि लेखेँ, फेरि मेटाएँ। 4 घन्टापछि मात्रै पठाएँ, किनकि ती चार शब्दहरू टाइप गर्न मलाई हाम्रो पुरा कथा मनभित्र गाड्नु परेको थियो। आज पनि कसैले मलाई यदि सोध्यो भने, तिम्रो पहिलो प्रेम को थियो, म उसको नाम भन्दिनँ, किनकि ऊ मेरो पहिलो प्रेम थिएन। आज पनि कहिलेकाहीँ राति पुराना फोटोहरू हेर्छु। त्यहाँ एउटा फोटो छ, कक्षा 10को। म अगाडि उभिएकी छु, ऊ केही टाढा। त्यो फोटो हेर्दा म सधैँ हाँस्छु। त्यो फोटोमा कुनै प्रेम छैन, कुनै प्रस्ताव छैन, कुनै हात समातिएको छैन। कति अनौठो लाग्छ मलाई जीवन। केही प्रेमहरू सफल हुनका लागि जन्मिएका हुँदैनन्। उनीहरू केवल हामीलाई जीवनभर एउटा कुरा सिकाउन आउँछन्। कसैलाई गहिरो माया गर्न सधैँ उसलाई पाउनु नै आवश्यक हुँदैन। ऊ मेरो प्रेम थियो, सायद आज पनि छ, तर ऊ कहिले मेरो भएन। र यही कुरा नै मेरो जीवनको सबैभन्दा सुन्दर र सबैभन्दा दुख्ने सत्य हो।